पनि आज कर्तृवाच्य सामान्य चर्चा आज हामी गर्छौँ। अलिकति गइयो भने कर्मवाच्य गइला, तर गइन्न होला सम्भवतः, मलाई त्यस्तै लाग्छ। तिमीहरूलाई पढाउनु पर्ने कुरा होइन कि यिनीहरूलाई हो, तिमीहरू सुन्ने हो नसुन्ने, तिमीहरू कुरै होइन, सहिलो कुरो भनिदिइहाल्छु मैले, दुःख कुरो केही भन्दैन। ठिक छ।
ओमबाट सुरु।
ओम हरि ओम। इतः प्राक्तनेषु पाठेषु अस्माभिः वाच्यपरिवर्तनस्य विषये किञ्चित् ज्ञातं। तत्र पूर्वस्मिन् पाठे लः कर्मणि च भावे चाकर्मकेभ्यः इत्यस्य सूत्रस्य विषये अस्माभिः पठितः। तत्र लकाराः सकर्मकधातुभ्यः कर्मणि कर्तरि भवन्ति, अकर्मकधातुभ्यः भावे कर्तरि भवन्ति इति उक्ते कस्तावत् सकर्मकः धातु कः अकर्मकः धातु इति जिज्ञासा स्वभावतः उदेति। तां जिज्ञासां निवारयितुम् अस्माभिः सकर्मकस्य अकर्मकस्य च धातोः लक्षणं कृतं। फलसमानाधिकरणव्यापारवाचकत्वम् अकर्मकत्वं, फलव्यधिकरणव्यापारवाचकत्वं सकर्मकत्वम् इति। तत्र पुनः जिज्ञासा जाता, किं नाम फलं, कस्तावत् व्यापारः, फलपदवाच्यं किं, व्यापारपदवाच्यश्च कः इति जिज्ञासा पुनः जाता। तां जिज्ञासां निवारयितुं पुनः अस्माभिः फलस्य व्यापारस्य च परिचयः प्राप्तः। फले व्यापारे च ज्ञाते, फलस्य व्यापारस्य च विषये यदा ज्ञानं जातम् अस्माकं, तदा अस्माभिः सकर्मकस्य अकर्मकस्य च धातोः विषये अपि ज्ञानं प्राप्तम्। यदा सकर्मकाकर्मकधातूनां विषये ज्ञानं प्राप्तं, ततः परम् अस्माभिः वाच्यस्य विषये प्रविष्टुम् अस्माभिः सामर्थ्यं लभ्यते। अतएव ह्यस्तने दिवसे अस्माभिः किञ्चित् कर्तृवाच्यस्य विषये अध्ययनम् अध्यापनं च कृतम् आसीत्। हिजो हामीले सामान्य प्रकारले कर्तृवाच्यको विषयमा अध्ययन गरेका थियौँ। त्यहाँ तिनवटा नियम आएका थिए मुख्य रूपमा, किनकि वाक्यमा तिनवटा कुरा हुनै पर्यो। एउटा कर्ता चाहियो, एउटा कर्म चाहियो, अर्को क्रियापद चाहियो। अरू पनि चाहिन्छन्। कर्ताका विशेषण आएका हुन्छन्, कर्मका विशेषण आएका हुन्छन्, क्रियाका विशेषण आएका हुन्छन्। त्वा प्रत्ययान्त, लेप प्रत्ययान्त, सत्री प्रत्ययान्त, सानस प्रत्ययान्त आदि अनेक प्रत्ययहरू पनि आएका हुन्छन्, प्रत्ययान्त शब्दहरू पनि आएका हुन्छन्। तिनलाई हामीले बिस्तारै बिस्तारै योजन गर्दै जानेवाला छौँ। र मुख्य रूपमा सामान्य प्रकारले तिनवटा वाक्यका घटक तिनवटा हुन्छन्, एउटा कर्ता, एउटा कर्म, एउटा क्रियापद। यदि धातु अकर्मक हो भने त्यहाँ कर्म नहुन पनि सक्छ। त्यसैले एउटा कर्ता र एउटा क्रियापद मात्रै भयो भने कहिलेकाहीँ वाक्य भन्न सक्छ। त्यसैले कि त कर्ता, कर्म, क्रियापद यी तिनवटा घटकले घटित वाक्य हुन्छ, कि त कर्ता अथवा क्रियापद मात्रै पनि हुन सक्छ। यदि अकर्मक धातु छ भने दुईटा मात्रै हुन पनि सक्छ, सकर्मक धातु छ भने तिनटै हुन सक्छ। त्यसैले कर्तृवाच्यमा तिनवटा हुन सक्छ।
एकतिङ वाच्यम भन्ने कुनमा पर्छ? एकतिङ वाक्य।
एकतिङ वाक्यम, चाहे कर्तृवाच्य होस् त्यहाँ पनि एउटा तिङ छ कि छैन? कर्मवाच्यमा हरेक वाक्यमा एउटा तिङ त हुँदै हुन्छ। यदि तिङ छैन भने तिङको अध्याहार गरेर वैयाकरणले अर्थबोध गर्छन्। यदि अयम कह कसरी सोध्यो, अयम कह तिङ छैन, अस्ति ल्याएर जोड्दै अयम कह अस्ति, त्यसको प्रश्न भयो। अयम रमेशः, यो रमेश हो, स्वतः आउँछ कि आउन्न? रमेश हो भनेपछि हो भन्ने जुन सत्ता हो त्यो त अव्यभिचरित छ, सबै ठाउँमा सत्ता अनुस्यूत छ, सत्ता नभएको त्यस्तो ठाउँ कोही पनि छैन, यस्तो वेदान्तीले पनि भन्छन्। त्यही अनुसार वैयाकरणले पनि सबै ठाउँमा जहाँ जहाँ जो जो क्रियाको अध्याहार सम्भव हुन्छ ती ती स्थानमा ती ती क्रियालाई अध्याहार गरेर वाक्यार्थबोध गर्छन्। एउटा तिङ चाहिँ चाहियो। फेरि एक तिङ वाक्यमा पनि परिष्कार गर्ने धेरै प्रक्रिया हुन्छन् पछि पछि। त्यसैले कर्ता कर्म क्रियापद चाहिँ हुनै पर्यो। कहिलेकाहीँ कर्म नहुन पनि सक्ने भयो, यसको हामीले चर्चा गर्दै थियौँ। कहिलेकाहीँ कर्ता कर्म क्रियामा पनि विशेषण आउँछन्, क्रिया विशेषण भन्छ त्यसलाई हामीले। कर्ता कर्म जहाँ पनि कहिलेकाहीँ विशेषण आउन सक्छन्। ती विशेषणको बारेमा हामीले सामान्य परिचय गर्नेवाला छौँ, जुन कुरा हामीले सामान्य प्रकारले 6, 7 आदि कक्षामा पढेका थियौँ। विश्व शब्द, तत्शब्द, एतत् शब्द, इदम शब्द, एतत् शब्द, इदम शब्द, किम शब्द, अदस शब्द इत्यादि शब्दहरू कहिलेकाहीँ विशेषणको रूपमा आउन सक्छन्। यी आयो भने यी शब्द, किनकि नियम छ विशेष्य जस्तो छ विशेषण पनि त्यही हुनुपर्छ। यल्लिङ्गम यद्वचनम या च विभक्तिः विशेष्यस्य तदेव लिङ्गम तदेव वचनम सा एव विभक्तिः विशेषणस्यापि। यल्लिङ्गम यद्वचनम या च विभक्तिः विशेष्यस्य तदेव लिङ्गम तदेव वचनम सा एव विभक्तिः। यहाँ पनि यो नियम लागू छ। तदेव लिङ्गम
भवति।
तदेव वचनम सा एव विभक्तिः विशेषणस्यापि। यल्लिङ्गं यद् वचनं या च विभक्तिः विशेष्यस्य तदेव लिङ्गं तदेव वचनं सा एव विभक्तिः विशेषणस्यापि। विशेष्यको यत् लिङ्गं भनेको जुन लिङ्ग विशेष्यस्य अन्वय गर्दाखेरि विशेष्यस्य यत् लिङ्गं यत् वचनं या च विभक्ति अस्ति। विशेष्यको जुन लिङ्ग जुन वचन अथवा जुन विभक्ति छ, विशेषणस्य अपि विशेषणको पनि तदेव लिङ्गं तदेव वचनं सा एव विभक्तिः भवति। त्यही नै लिङ्ग हुन्छ, त्यही नै वचन हुन्छ र त्यही नै विभक्ति हुन्छ। सबै ठाउँमा एव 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 आयो मतलब अरू चाहिँ हुँदैन, त्यही हुन्छ, मतलब अरू हुँदैन। प्रातिपदिक अर्थ मात्रामा पुरुषमा हुन्छ, मतलब अन्यमा प्रथमा हुँदैन। त्यस्तै गरी यद वचनं तदेव लिङ्गम, त्यही नै लिङ्ग हुन्छ, जुन विशेष्यको लिङ्ग हो त्यही नै लिङ्ग विशेषणको पनि हुन्छ, मतलब अरू लिङ्ग चाहिँ गर्न पाइँदैन। यदि अरू गरियो भने बिग्रियो भन्ने थाहा पाउनु पर्यो। अब कहिलेकाहीँ कुनै कुनै शब्द हुन्छन् नियत लिङ्ग हुन्छन्, कुनै शब्दको निश्चित रूपमा त्यही लिङ्गमा रूप चल्छ, अरू लिङ्गमा रूपै चल्दैन भने त्यहाँ चाहिँ अरू परिवर्तन गर्ने केही कुरै भएन त्यहाँ, किनकि त्यो शब्दको अन्य लिङ्गमा रूप सम्भवै छैन। त्यो बेला चाहिँ जे हो त्यही विशेषणमा अरूमा जहाँ जहाँ सम्भव छ त्यहाँ परिवर्तन गर्न पर्यो, जहाँ सम्भव छैन त्यहाँ त्यस्तै राखिदिनु पर्यो। जुन नियत लिङ्गवाला नियत लिङ्गक शब्द छन्, नियत कुनै कुनै नियत विभक्तिक शब्द हुन्छन्,
अभाषित पुंसक
अभाषित पुंसक त तिनटै लिङ्गमा हुने भयो नि त। अब भाषित पुंसकहरू पनि तिनटै लिङ्ग हुन सक्छन्, कुनै कुनै अब तिनटै लिङ्ग हुँदा प्रवृत्ति निमित्त भेद, प्रवृत्ति निमित्तमा भेद हुन सक्ने भयो, कुनैको भेद नहुने भयो, त्यसलाई हेरेर त्यहाँ चर्चा हो। त्यही भएर भाषित पुंसक र अभाषित पुंसक यहाँ विषय भएन। तर जस्तै दादा शब्द छ, दादा शब्द, दादाको अर्थ के हो? श्रीमती हो, स्त्री हो। तर दादा शब्द पुल्लिङ्गी हो, नित्य बहुवचनान्त हो। जस्तै इयम अथवा यी मेरी पत्नी हुन् भने इमा, इमाहा अथवा इयम भने इमा, इमाहा।
पुलिङ्ग।
दादा के हो? दादा चाहिँ स्त्रीलिङ्ग हो। तर यीलाई हामीले दादा पुल्लिङ्ग हो, यी चाहिँ के हो? यी जुनलाई भन्दैछन् त्यो चाहिँ के हो?
ए
यी चाहिँ स्त्रीलिङ्ग हो। इमाहा मम दादाह सन्ति, यस्तो भन्न सकिन्छ।
इमा त विशेषण होइन र उसको दाराको।
यस्तो दुई दादालाई घट यसलाई देखाएर अग्रे अगाडि विद्यमान वस्तुलाई, यो स्त्रीत्व विशिष्ट अगाडि भएको वस्तुलाई देखाएर इमा भन्दैछ भने, इमालाई विशेष्य बनाइदिने हो भने इमाह मम दादा, यसलाई उद्देश्य गरेर दादत्वको विधान गर्दैछ नि।
ए इमाले चाहिँ त्यो अगाडि व्यक्तिगतलाई भन्छ।
अगाडि भएको वस्तुलाई, पूर्व विद्यमान वस्तुलाई इमाले लियो, तर अगाडि भएको वस्तु कुन छ? स्त्रीलिङ्गी छ, त्यसलाई हेर।
यदि मम भन्दाखेरि
यदि अब त घुमाएर भन्ने हो भने दुइटै हुन सक्ने भयो, इमे हो, इमे इमे पनि भन्न सक्ने भयो।
मम इमे
अवस्था अनुसार कुनलाई विशेषण र कुनलाई विशेष्य बनाउँदैछन्। विशेषण र विशेष्य हामीले विवक्षा गरे अनुसार कुनैलाई विशेषण अथवा कसैलाई विशेष्य पनि बनाउन सकिन्छ। त्यसैले कुनलाई विशेषण र विशेष्य बनाउँदैछन् त्यो कुरालाई, त्यो विषयलाई ख्याल गरेर त्यहाँ प्रयोग गर्नु पर्यो। यो नियमको सामान्य परिचय हामीले जान्यौँ। अब हामी जान्छौँ तत्शब्द छ, तत्शब्दको पुल्लिङ्गमा के के भन्छ? प्रथमामा
स्त्रीलिङ्ग
तत्शब्दको पुल्लिङ्गको प्रथमामा के भन्छ? सह, तौ, ते।
ते सा ते ता तत् ते तानि।
स्त्रीलिङ्गमा, नपुंसकमा एतत्को पुल्लिङ्गमा
एष
एषः।
एषः, एतौ, एते। स्त्रीलिङ्गमा एषा, एते, एताः। नपुंसकमा एतत्, एते, एतानि। किम शब्दको, इदम शब्दको पुल्लिङ्गमा अयम, इमौ, इमे। स्त्रीलिङ्गमा इयम, इमे, इमाः। नपुंसकमा इदम, इमे, इमानि। ए किम शब्दको पुल्लिङ्गमा कः, कौ, के। स्त्रीलिङ्गमा का, के, काः। नपुंसकमा किम, के, कानि। अब यी कुनैका विशेषणको रूपमा यी आएका हुन्छन्। अब जसको अगाडि जसको विशेषता बताउनका लागि यी शब्द आएका हुन्छन् त्यो शब्दको जुन लिङ्ग छ त्यही अनुसार यी शब्दको नि त्यही लिङ्गको त्यही वचनको प्रयोग गर्नु पर्यो हामीले। यदि यसो गऱ्यौँ भने वाक्य शुद्ध भयो, ठिक भयो, नै पनि भएन, हैन। जस्तै हेरौँ, यो लेखनी हो, यो कलम हो भन्नु छ हामीलाई। कलमलाई के भन्छौँ हामीले संस्कृतमा? लेखनी भन्यौँ भने लेखनी शब्द के हो? स्त्रीलिङ्गी हो। संस्कृतमा लिङ्गको निर्णय यद्यपि धेरै प्रक्रिया हुन्छन् लिङ्गमा, जहाँ सत्व रज तम तिनवटा गुणको उपचय हुन्छ त्यसलाई पुल्लिङ्ग मान्ने, जहाँ सत्व रज तम तिनटै गुणको अपचय हुन्छ त्यसलाई स्त्रीलिङ्ग मान्ने, र जहाँ सत्व रज तम तिनवटा गुणको समानता हुन्छ त्यसलाई नपुंसक मान्ने चाहिँ भाष्यकारको सिद्धान्त हो। तर सामान्य भनेको जहाँ यी गुणहरू अधिक छन्, उपचय भनेको वृद्धि, जहाँ सत्व रज तम तिनटै गुणको वृद्धि भएको छ, अधिक छन्, त्यो शब्द चाहिँ पुल्लिङ्गी हुन्छ। जहाँ कम छन्, जहाँ अपचय भएको छ त्यो चाहिँ स्त्रीलिङ्गी हुन्छ। जहाँ समान छन् त्यो चाहिँ नपुंसकलिङ्गी हुन्छ। यस्तो सिद्धान्त पनि आउँछ भाष्यकारमा। तर यी सबै जान्नुभन्दा हामीले लोकबाट लिङ्गको निर्णय गरिन्छ। लोकमा ती ती शब्दहरूको कुन कुन अर्थमा प्रयोग भएको छ त्यही अनुसार लोकात लिङ्गम अशिष्यम लोकाश्रयत्वात् लिङ्गस्य भन्ने वार्तिककारको वचन छ। लिङ्गको अनुशासन गर्नु आवश्यक छैन, किनकि लिङ्ग लोकमा आश्रित हुन्छ। लोकमा ती ती शब्दहरूलाई कुन कुन लिङ्गमा लिएर प्रयोग गरिन्छ त्यही अनुसार लिङ्गको निर्णय गरिन्छ। तर यो पहिलाको समयमा लोकमा धेरै संस्कृतको प्रयोग हुन्थ्यो, त्यही अनुसार लिङ्गको निर्णय गर्न सकिन्थ्यो। आज त लोकमा संस्कृतको धेरै प्रयोग छैन। लोकलाई हेरेर सबै ठाउँमा लिङ्गको निर्णय हामीले गर्न सक्दैनौँ। त्यसैले आज चाहिँ लिङ्गानुशासनमा आदि पाठहरूलाई हेरेर लिङ्गानुशासन प्रक्रिया छ पाणिनीको, त्यो प्रक्रियालाई ख्याल गरेर र अन्य शास्त्रमा कुन कुन अवस्थामा प्रयोग भएको छन् यी सबैलाई हेरेर लिङ्गको निर्णय गर्नुपर्छ। सामान्यतः हामीलाई त धेरै समस्या छैन, किनकि हामीले अदन्त स्त्रीलिङ्ग, अदन्त पुल्लिङ्ग, अदन्त नपुंसकलिङ्ग सबै पढेका छौँ। जुन जुन गणमा जुन जुन शब्द पढेका छौँ ती गणमा पढेको पुल्लिङ्ग भयो, अदन्त पुल्लिङ्गमा पढेका सबै पुल्लिङ्गी भयो, अदन्त स्त्रीलिङ्ग पढेका स्त्रीलिङ्गी भयो, अदन्त नपुंसकमा पढेका नपुंसकलिङ्गी भयो। हामी सिद्धान्त कौमुदी, लघु सिद्धान्त कौमुदी पढेका मान्छेलाई त्यो धेरै टाउको दुखाउनु पर्ने पनि छैन लिङ्गको ज्ञानका लागि, किनकि प्रत्येक प्रकरण हामीले पढेका छौँ, त्यति प्रकरणमा त्यति लिङ्गको हामीले ज्ञान गरिसकेका छौँ। त्यसलाई हामीलाई समस्या नै पनि लिङ्गको ज्ञानमा पनि कहीँ कहीँ समस्या आउन सक्छ। अब पनि कहीँ कहीँ समस्या आउँछ, त्यसको निवारण चाहिँ हामीले लिङ्गानुशासन आदि शास्त्रबाट गर्न सकिन्छ। त्यसैले अब यिनीहरू कसको विषयमा आएका छन् त्यही अनुसार गर्नु पर्यो। यो लेखनी थियो, लेखनी शब्द के हो? स्त्रीलिङ्गी हो।
लिङ्गी।
लेखन शब्द चाहिँ इङिट प्रत्यय भएर लेखनी भन्छ, त्यसैले स्त्रीलिङ्गी हो। भनेपछि यो कलम हो भन्न पर्दैन, के भन्नु पर्यो अब?
इयम्।
यो पनि गर्न सकियो, यो भन्दाखेरि त्यो भन्दा तत् भन्न, यो भन्दा एउटै भन्न सकियो। एतत् शब्दको पनि प्रयोग गर्न सकियो, इदम शब्दको पनि प्रयोग गर्न सकियो। यहाँ पनि भेद छ, इदमस्तु सन्निकृष्टे समीपवर्तिनी एतद् रूपम अदशस्तु विप्रकृष्टे तदिति परोक्षे विजानीयात्, यो सिद्धान्त पनि छन्।
इदमस्तु सन्निकृष्टे समीपवर्तिनी चैतद्
यसको चर्चा हामीले कुनै दिन गरौँला। नजिकै छ भने सामान्यतया इदम शब्दको अथवा एतत् शब्दको प्रयोग गर्न सकिन्छ। नजिकै छ भने एतत् शब्दको पनि प्रयोग हुन्छ, इदम शब्दको पनि प्रयोग हुन्छ। टाढा छ भने चाहिँ तत् शब्दको प्रयोग हुन्छ। किम भनेको त प्रश्नवाचकमा भयो। अब यो लेखनी हो, मेरो हातमा नजिकै छ, के भन्नु पर्यो?
एषा लेखनी अस्ति।
एसा लेखनी अस्ति अथवा इयम लेखनी अस्ति। एउटालाई भन्नु दुईटा भयो भने के भन्नु पर्यो?
इमे।
अब यहाँ एसा लेखनी अस्तिमा अस धातु के हो? अकर्मक हो, त्यही भएर यहाँ कर्म छैन। त्यही भएर कर्ता के हो? यहाँ लेखनी हो। लेखनी कर्ता प्रथमा एक वचन छ कि छैन? छ।
प्रथमा
त्यही अनुसार क्रियापद पनि अस्ति प्रथमा एक वचन, शेषै प्रथमा एक वचन भयो कि भएन? भयो।
पुल्लिङ्ग ए स्त्रीलिङ्ग स्त्रीलिङ्ग
त्यसैले कर्तृवाच्य कर्ता अनुसार एसा। अब अस्तिमा चाहिँ स्त्रीलिङ्ग हुने कुरो भएन, त्यसैले त्यहाँ स्त्रीलिङ्गको कुरा हामीले चर्चा गर्नौँ।
भएन।
र पुल्लिङ्ग पनि स्त्रीलिङ्ग लिङ्ग हुने कुरो भएन, वचन भयो, विभक्ति पनि भयो एक प्रकारले।
लेखनी अनुसार लेखनीको पनि लिङ्ग हेर्न पर्यो विशेषणको लागि।
यसको विशेषणलाई लेखनी त विशेषै भयो। अब यसको जुन विशेषण के हो? एसा हो, यो हो।
यो त
अब यो कसको विशेषण हो? लेखनीको। लेखनी कस्तो छ? स्त्रीलिङ्गी छ, प्रथमाको एक वचन छ। भनेपछि एतत् शब्दको पनि स्त्रीलिङ्गको प्रथमाको एक वचनमा पुग्नु पर्यो हामी। एसा लेखनी अस्ति भन्नु पर्यो। दुईटा भयो भने एते लेखन्यौ स्तः, एताः लेखन्यः सन्ति, इयं लेखनी अस्ति, इमे लेखन्यौ स्तः, इमाः लेखन्यः सन्ति।
सन्ति।
अब यो हातलाई भन्नु पर्यो नि हस्त पुल्लिङ्ग, अयं हस्तः अस्ति, इमौ हस्तौ स्तः, इमाः हस्ताः सन्ति, इमे हस्ताः सन्ति।
इमे इमे सन्ति।
यो चस्मालाई भन्नु पर्यो नि इदम उपनेत्रम अस्ति, नपुंसकलिङ्गी भयो।
इमे उपनेत्र।
इदम उपनेत्रम अस्ति, इमे उपनेत्रे स्तः, इमानि उपनेत्राणि सन्ति, इदं वस्त्रम् अस्ति, इमे वस्त्रे स्तः, इमानि वस्त्राणि सन्ति, इदं धनम् अस्ति, इमे धने स्तः, इमानि धनानि सन्ति, एषा पिपीलिका अस्ति, एते पिपीलिके स्तः, एताः पिपीलिकाः सन्ति, एतत् पीठम् अस्ति, एते पीठे स्तः, एतानि पीठानि सन्ति इत्यादि प्रकारले विशेषण र विशेष्यलाई निर्णय गरेर गर्न सक्ने भयो।
अस्ति।
अब हामीले एउटा अर्को नयाँ कुरा सिक्छौँ। एउटा वाक्य हुन्छ, त्यो वाक्यलाई हेरेर किम शब्दको प्रयोग गरेर त्यहाँ प्रश्न कसरी बनाउने, त्यो प्रश्न कसले बनाउन सक्छ?
पहिले कर्तृवाच्य भनेको भनाइ भनेको क्रियापद यदि कर्ता अर्थमा हुँदाको भनाइ।
क्रियापद जुन बेलामा कर्ता अर्थमा भएको छ, भनेको कर्तृवाच्य भनेको जुन वाच्यमा, वाच्य भनेको भनाइ, जुन भनाइमा कर्ता प्रधान छ, कर्ता मुख्य छ, जसलाई जुन भनाइले कर्तालाई प्रधानतया प्रतिपादन गरेको छ त्यो वाच्य कर्तृवाच्य। भन्दा यो कलम हो भन्दाखेरि कलमको सत्ता मुख्य रूपमा आएको छ हैन, त्यही अनुसार यो कलम अनुसार नै हो भन्ने क्रियापदको पनि प्रयोग गरिएको छ। त्यसैले कर्ताको सत्ता जहाँ मुख्य रूपले आएको हुन्छ त्यो वाच्य कर्तृवाच्य भयो, त्यो भनाइ कर्ता प्रधान भएको भनाइ भयो। अब हामीले त्यो किम शब्दको अभ्यास हामीले गर्छौँ सामान्यतया। सा बालिका अस्ति भन्ने वाक्य छ भने यसलाई किम शब्द लगाएर प्रश्न बनाउनु भने के गर्न सकिन्छ?
सा।
का बालिका अस्ति हैन। यो त सहिलो भयो, त सामान्य उदाहरण भयो। बढ्दै बढ्दै गयो भने अब त्यहाँ त्यो बुट्टामा दुईटा बाँदरहरू छन्,
ते।
तौ कपि
वृक्ष। क।
कपि कपि कपयः, तौ कपिस्तः भयो। यसलाई प्रश्न बनाउँदा के भन्नु? त्यहाँ दुईटा बाँदरहरू छन्, प्रश्न बनाउँदा ख्याल गर्नु पर्यो, त्यो बुट्टामा दुईटा बाँदरहरू छन् हैन, त्यसलाई हामीले तौ कपिस्तः भन्थ्यौँ। अब त्यसलाई कसरी ती के हुन् भनेर सोध्दैछ कसैले, त्यहाँ प्रश्न बनाउनु छ हामीलाई, त्यहाँ के हो, के प्रश्न गराउनु पर्यो अब त्यहाँ? तौ कौस्तः, कपि भन्न पाइएन त्यहाँ हैन, तौ कौ, किनकि तौ त हामीले पहिल्यैदेखि ज्ञात छ नि, हामीलाई अज्ञात के हो? कपि हो, अज्ञातमा न प्रश्न हुन्छ, त्यसैले तौ कौस्तः उत्तर आयो तौ कपिस्तः। यस्तै गरी किम शब्दको कस्तो प्रयोग भएको छ त्यही अनुसार हामीले धेरै कुरा जाने कुरा, यसको हामीले धेरै चर्चा नगर्दै नै हुन्छ अब चाहिँ, ठिक छ। योभन्दा अब अलिकति माथि बढ्छौँ हामी अब कर्तृवाच्यमा। यो त सामान्य नियम भयो। अब कहिलेकाहीँ कर्म आयो भने कर्मलाई कसरी छुट्याउने पनि समस्या आउन सक्छ।
हजुर।
कर्म आउँछ, कुनै कुनै कर्तृवाच्यमा कर्म आएका हुन्छन्, कर्ता र कर्मलाई कसरी जान्ने? वयम ज्ञानिनः भवामः भन्ने वाक्य छ, यसको अर्थ के हो?
हामी ज्ञानी।
वयम ज्ञानिनः भवामः भनेको हामीहरू ज्ञानी हुन्छौँ। अब यहाँ कर्ता के हो?
कर्ता
विशाल, यहाँ कर्ता के हो?
वयं ज्ञानिनः।
वयम ज्ञानिनः भवामः, यो वाक्यमा कर्ता के हो?
वयं।
वयम हो। अनि क्रिया के हो?
क्रिया। ज्ञानिनः।
क्रिया के हो?
ज्ञानिनः।
भवामः। अनि यो ज्ञानिन चाहिँ के हो फेरि?
यो।
ज्ञानिन के हो फेरि?
कर्म।
कर्ताको विशेषण। कसरी थाहा पाउने?
हामीहरू
कर्मलाई र कर्ताको विशेषणलाई कसरी अलग्याउने, छुट्याउने, यो जान्नु पर्यो। ज्ञानिन भनेको कर्ताको वयमको विशेषण हो, वयम पुल्लिङ्ग छ, त्यो भएर ज्ञानिन पनि पुल्लिङ्ग भयो। अब कर्मलाई र विशेषणलाई छुट्याउनु चाहिँ कसरी छुट्याउनु त नि समस्या भएको नि, कसरी छुट्याउन सकिन्छ होला यसलाई?
वयम ज्ञानी नभने चाहिँ बहुवचन खोज्दै प्रयोग गरेर भइहाल्यो।
जहाँ अभेद हुन्छ त्यहाँ चाहिँ के हुन्छ, त्यो कर्ताको त्यहीको विशेषणको रूपमा आएको हुन्छ। जहाँ जहाँ भिन्न भिन्न हुन्छ त्यहाँ त्योदेखि भिन्न हो, त्योदेखि भिन्न भएपछि त्यो अर्कै भयो, कर्म भयो। त्यसलाई नै बताइरहेको छ अभेद छ भने चाहिँ के भन्छ, विशेषण भन्छ। यहाँ हामी ज्ञानी हुन्छौँ, ज्ञानी जुन ज्ञानी हो त्यही हामी हो किन, हामी र ज्ञानीमा भेद छैन, जुन ज्ञानी हो त्यही हामी हो, जुन हामी हो त्यही ज्ञानी हो।
वयम अनुसारको ज्ञानी नछौँ।
त्यसैले ज्ञानी र वयममा, ज्ञानी र वयममा के छैन, भेद छैन। अभेद भयो भने त्यहाँ के हुन्छ, विशेषण हुन्छ। भिन्न भिन्न अर्कै भयो, योदेखि यो अर्कै हो, भिन्न छ भने त्यहाँ चाहिँ के हुन्छ, कर्म हुन्छ। यसरी भेद र अभेदद्वारा, अभेद भयो भने विशेषण हुन्छ, भेद भयो भने कर्म हुन्छ। यसरी भेद र अभेदद्वारा कर्म छुट्याउन सकिन्छ। जस्तै कर्म भएको वाक्य आयो भने सा रमा गीतम लिखति, यसको अर्थ के हो?
ती रमाले गीत लेख्छिन् भन्दाखेरि अब यहाँ कर्ता के हो? रमा, त्यसको विशेषण सा, स्त्रीलिङ्ग भयो।
रमा।
क्रियापद के हो? लिखती, सा अनुसार लिखती छ। कर्म के हो यहाँ? गीत। अब रमा र गीत एउटै हो त?
होइन।
रमा अलग वस्तु हो, गीत अलग वस्तु हो, भेद छ कि छैन यहाँ?
छ।
त्यसैले यद्यपि यो अभेद भए विशेषण, अभेद भएदेखि आउँछ कर्म हुँदैन भन्ने कोही पनि नियम छैन, तर अभेद भए विशेषण हुन्छ भन्ने चाहिँ नियम छ। अभेद भयो भने विशेषण हुन्छ, मतलब भेद भएदेखि विशेषण हुँदैन, विशेषण नभएपछि त्यो कर्म हुन्छ भनेर आफै लगाउन सकिन्छ यसलाई। त्यसैले कर्तालाई अथवा जसको विशेषणको रूपमा आएको छ त्यसमा एउटै हो, त्यसै भिन्न गर्न सकिन्न, अलग गर्न सकिँदैन भने त्यो चाहिँ विशेषण हुन्छ। अलग गर्न सकिन्छ भने त्यहाँ चाहिँ के हुन्छ? कर्म हुन्छ। यो छुट्याउन सक्नु पर्छ। नभए भने धेरै झुक्किन्छन्। कर्म पनि निद्राम आयाति भन्छन्, मलाई निद्रा आयो भनेको निद्राम आयाति बिग्रियो कि मिल्यो?
धातु हेरेर पनि थाहा पाइन्छ नि।
अलिक विचार गर्ने थाहा पाइन्छ कि सुरु सुरुमा समस्या आउँछ धेरै। निद्राम आयाति भन्ने वाक्य ठिक छ कि छैन? निद्राम आयाति
कर्ता
कर्ता निद्रा।
भनेपछि निद्रा आयाति भन्न पर्यो, तर त्यो किनकि मलाई निद्रा आएको नि त, त्यो मलाई अर्कै, मलाई आएको अर्कै, निद्रा आएको के हो भनेको क्रियाको साक्षात अन्वय भनेको व्यापारको आश्रय भयो भने कर्ता हुन्छ।
मलाई फल रुच्छ भन्दा नि, मलाई फल रुच्छ त्यहाँदेखि कर्ता हुन्छ।
कहाँनिर हुन्छ? बुझ्नुभयो नि? कर्म छुट्याउन त विशेष छुट्याउन सकिन्छ। अब एउटा हामीले नेपालीमा वाक्य सोध्छौँ है त, कस्तो हुँदो रहेछ नेपालीमा मैले दिन्छु। ल सजिलो वाक्य छ, त्यो सुन्दर मन्दिर रमाइलो छ। कर्ता के हो यहाँ?
मन्दिर।
मन्दिर हो। क्रिया के हो? छ भएको छ। मन्दिर छ भएको छ, यहाँ ठिक छ। यो सबै त्यो पनि के हो? जुन त्यो त्यही मन्दिर हो, सुन्दर पनि मन्दिर हो, रमाइलो पनि मन्दिर हो, सबैले मन्दिरलाई भनेको होइन।
रमाइलो।
त्यसैले मन्दिरमा जे जे गरिन्छ यी सबैमा, त्योमा पनि सुन्दरमा पनि रमाइलो सबैमा मन्दिर अनुसार नै प्रयोग गर्नु पर्यो। मन्दिर शब्द कुन हो? नपुंसकलिङ्गी हो। मन्दिरम भनेपछि तत् प्रथमा एक वचन भयो।
प्रथम विभक्ति एक
भनेपछि यी सबै पनि नपुंसकलिङ्गको प्रथमाको एक वचन भयो।
वचन।
भनेपछि तत् सुन्दरम मन्दिरम रमणीयम रम्यम
मन्दिरम रम्यम
अस्ति।
अस्ति भवति भन्न सकियो।
द्वितीय
दुईटा भयो भने
सुन्दर।
ते
ते सुन्दरे मन्दिरे रमणीये स्तः।
मन्दिरे
धेरै भयो भने
सुन्दराणि मन्दिराणि रमणीयानि सन्ति।
अब यहाँ मन्दिरलाई हामीले हटाइदियौँ, यज्ञशाला राखिदियौँ हामीले। अब के हो नि भयो? कर्ता के भयो अब यहाँ? यज्ञशाला भयो। यज्ञशाला शब्द कुन लिङ्गको हो?
स्त्रीलिङ्गी।
भनेपछि यसको विशेषण सबै स्त्रीलिङ्गी चाहिएको छैन।
चाहियो।
अब के गर्नु पर्यो यो वाक्यमा? के हुन सक्छ?
सा सुन्दरी यज्ञशाला रमणीया।
रम्य।
अस्ति। सा सुन्दरी यज्ञशाला रमणीया अस्ति। ते सुन्दर्यौ सुन्दर्यौ यज्ञशाले रमणीये स्तः। ताः सुन्दर्यः यज्ञशालाः रमणीयाः सन्ति। ठिक छ। अब अलिकति हामीले चेन्ज गर्यौँ हामीले। त्यो सुन्दर यज्ञशालालाई हेर, के गर्नु पर्यो अब यहाँ?
द्वितीय विभक्ति
अब लाई आएपछि यो यज्ञशाला भन्ने कर्म हो कि भएन?
भयो।
कर्म भएपछि के हुन्छ? द्वितीय हुन्छ।
द्वितीय कर्मणि द्वितीय।
अब हेर भनेपछि, हेर भनेको तिमीले हेर भन्न खोजेको होइन। हेर भनेपछि तम भन्ने शब्द ल्याउनु पऱ्यो कि भएन? किनकि युष्मति प्रयुज्यमाने अप्रयुज्यमाने च मध्यम।
प्रयुज्यमाने मध्यम।
युष्मद अर्थको सामानाधिकरण्य छ भने युष्म शब्दको प्रयोग भए पनि नभए पनि के हुन्छ?
प्रयोग नभए पनि
मध्यम पुरुष हुन्छ। त्यसैले तम भन्ने आफै खोजेर ल्याउनु पर्यो, तम त हामीले जोड दिइहाल्यौँ।
त्वं
अब यो यज्ञशाला भन्ने के हो? कर्म हो। त्यो कुन छ? स्त्रीलिङ्गको छ। कर्म पछि के चाहियो?
द्वितीय द्वितीय
द्वितीय चाहियो।
द्वितीय।
एउटा यज्ञशाला भनेको एक वचन चाहियो। भनेपछि विशेष हाम्रो के छ? द्वितीयको एक वचन छ। त्यसका विशेषण पनि सबै के हुनु पर्यो? द्वितीय एक वचन हुनु। भनेपछि ताम सुन्दरीम यज्ञशालाम पश्य, ताम सुन्दरीम यज्ञशालाम पश्य, अवलोकय, लोचय, लोकय इत्यादि भन्न सकियो।
सुन्दरीं यज्ञशालां पश्य।
लोच्री लर्छ अनि इत्यादि
सुन्दरी केले निप हुन्छ होला? सुन्दरी
केले गर्न सकिन्छ?
तन् त्यो त गुण त गुण
जाति दस्ती विषय तयो पदार्थ गर्न सकिन्छ?
जाति
जातिवाची हो, जातिवाची हो एक प्रकारले, गुणवाची हो क्या
गुणवत्त
उकारान्त जाति दस्तीबाटै गर्नुपर्छ होला सम्भवतः। ठिक छ। अब एउटा उदाहरण हामीले हेर्छौँ। भनेपछि प्रथम नि भ्यायौँ हामीले, द्वितीय नि भ्यायौँ एक प्रकारले, हैन? अब हामी तपाईले मलाई आफ्नै हातले गुलिया आँप दिनुहोस्। 10 कक्षाको विषय भएको हुनाले हामी भनेको 6 कक्षाबाट सामान्य जानेकोलाई उद्बुद्ध गराउँदै गराउँदै माथि माथि चढ्दैछौँ हामी, त्यो सहिलोदेखि माथि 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 जाँदैछौँ हामी, ठिक छ। स तौ ते पढ्दै पढ्दै हामी यहाँसम्म आइसकेका छौँ। तपाईँले मलाई आफ्नै हातले गुलिया आँप दिनुहोस्। कर्ता के हो?
तपाईँ
तपाईँले। क्रिया के हो?
दिनुहोस्।
यहाँसम्म त के अब दिनुहोस् भने लोट लगाएर चाहियो अथवा विधि पनि चाहियो, हैन?
कर्म आँप
कर्म के हो यहाँ? आँप। कर्मको विशेषण के हो?
गुलिया।
गुलियो।
दिने कसलाई हो?
मलाई।
मलाई।
दिने वाला, लिने पाउने चाहिँ म हो, हैन? अनि दिनको लागि साधन के हो?
करण
आप।
करण चाहिँ के हो? हात हो।
कर्म।
अनि कसलाई दिने हो? मलाई हो।
सम्बन्ध
भनेपछि सम्प्रदान।
आफ्नो
दा धातुको युगमा जसलाई दिइन्छ त्यसलाई के हुन्छ? सम्प्रदान संज्ञा हुन्छ। भनेपछि ममा चाहिँ चतुर्थी चाहियो। अनि आफ्नै कोका कि दोधाइ हुनाले षष्ठी सम्बन्ध, यहाँ चाहिँ के चाहियो? षष्ठी चाहियो। हातको माध्यमले दिने, त्यसैले कर्ताले क्रियाको सम्पादन गर्नको लागि अत्यन्त उपकारक हात छ, हात चाहिँ करण भयो, यहाँ तृतीय चाहियो।
अधिकरण तृतीय
अनि यहाँ गुली आप भने चाहिँ आप भने के हो?
द्वितीय
कर्म हो, यहाँ द्वितीय चाहियो। गुलिया भनेको आपको विष्णु पनि द्वितीय चाहियो।
द्वितीय चाहियो।
गुलिया आप भने नि, गुलिया भनेको त एउटा हुन्छ, धेरै यसरी थाहा पाइयो, बहुवचन हुने भयो।
बहुवचन
अब सप्तमी लगाउँदाखेरि भवान मह्यम स्वस्य हात दुईटा हुन्छ, त्यही भएर हस्ताभ्याम मधुराणी आम्राणी ददातु।
भवान मय्यं
भवान मह्यम स्वस्य हस्ताभ्याम हस्ताभ्याम मधुराणी आम्राणी ददातु। ठिक छ। अझ एउटा हेरौँ। ती रमाइला हरिया बुटामा बसेका बाँदरहरू खेल्छन्। कर्ता के हो यहाँ?
बाँदर।
क्रिया के हो?
खेल्छन्।
अरू सबै के हुन्?
विशेषण।
विषय।
यी बसेका के हुन्?
बसेका।
बसेका भनेको बाँदरहरू।
कर्म।
कर्ताको विषय होइन, जुन बसेका हुन् त्यही बाँदर हो।
कर्ताको विशेषण।
बसेका चाहिँ अर्कै, बाँदर चाहिँ अर्कै हो त होइन नि, अभेद छ भनेपछि विषय छ। अनि यी सबै के हुन्? बुटामा। कस्ता बुटामा? हरिया बुटामा।
हरिया।
फेरि कस्ता बुटामा? रमाइला बुटामा। फेरि कस्ता? ती। हरिया रमाइला ती सबै के रहेछन्?
विशेषण।
विशेषण रहेछन्।
बुटाका विशेषण रहेछन्। सबैमा के चाहियो? सप्तमी चाहियो। बुटामा सप्तमी छ, माका फेरि
अकर्मक भएन गुरुजी क्रीडा त अकर्मक भयो। अब बाँदर खेल्ने केही न केही कर्म त
अकर्मक भयो। अब यहाँ हेरौँ के गर्नु पर्यो। अब यहाँ वृक्ष शब्द पुल्लिङ्गको पुल्लिङ्ग हो भनेपछि के चाहियो?
लिङ्ग।
सप्तमी बहुवचन के भन्ने भयो? बुटामा हरिया छ नि, ती भनेपछि बहुवचन हिसाबै हामीले वृक्षेषु, वृक्षेषु हुने भयो।
अधिकरण
यी सबै त्यसका विशेषण हो। भनेपछि तेषु रमणीयेषु
तेषु।
रमणीय।
हरितेषु वृक्षेषु बसेकाले के भन्ने अब?
सीता पनि
स्थिताः पनि भन्न सकियो अथवा स्थितवन्त पनि भन्न सकियो।
उसिता।
उसिताः, उसितवन्तः, स्थिताः भन्न सक्यो भने बसेका भन्दा। यद्यपि सामान्यतया यहाँ चाहिँ हामीले स्थिता बसेका भन्दाखेरि कर्ता अर्थमा कर्ता प्रत्यय गर्न पर्छ। सामान्यतया नियम हो कि तयोरेव कृत्यकतकर्थाः, तयोको अर्थ हो भावकर्मणो हो। त्यसैले कृत्य संज्ञक प्रत्ययहरू कत प्रत्यय र खल अर्थमा भएका ईषद् सुसु कृच्छा कृच्छार्थेषु खल, यो सूत्रले जुन खल प्रत्यय गर्छ यो खल र यस अर्थमा गरिने प्रत्ययहरू पनि सधैँ भाव अर्थ र कर्म अर्थमा हुन्छन्।
कृच्छार्थेषु खल।
अब हामीले के अर्थमा गर्नु छ?
कर्ता।
कर्ता अर्थमा गर्नु छ। गर्न पाइने कि नपाइने?
कर्तरीकृत।
कर्तरीकृतको बाधक के हो? तयोरेव कृत्यगत खलर्थ। त्यसैले यहाँ त भाव अर्थमा आउनु पर्ने हो। त्यसैले सामान्यतया कतपत लगाइदिएर स्थितवन्त पनि भन्न पाइन्छ, अथवा यसको तयोरेव कृत्यगत खलर्थाको पनि बाधक एउटा सूत्र छ सिद्धान्त कौमुदीमा, त्यो हजुरहरूले पढ्नु भएको छैन। गत्यर्था कर्मका, गत्यर्थक धातु, अकर्मक धातु, स्था धातु, आस धातु इत्यादि वर्णन त्यहाँ गरिएको छ। त्यसैले स्था धातुदेखि कर्ता अर्थमा पनि कत प्रत्यय गर्न पाइन्छ। त्यसैले स्थितः पनि, स्थितः पनि भन्न पाइन्छ, स्थितवन्तः पनि भन्न पाइन्छ।
पनि भन्न पाइन्छ।
तर जानेर भन्दाखेरि चाहिँ स्थिता पनि भन्न पाइयो, नजानिकन भन्दा चाहिँ स्थितवन्त भन्नु पर्यो। किनकि स्थिता किन भन्न पाइएन? किनकि यहाँ बादर कर्तालाई बुझाउन आएको, यहाँ कर्ता अर्थमा कत प्रत्यय हुँदैन। कत प्रत्यय कि त कर्म अर्थमा हुन्छ कि त भाव अर्थमा हुन्छ। यहाँ त कर्ता अर्थ छ, त्यसैले के गर्न पाइएन हामीले? कत गर्न पाइएन। नजान्दासम्म सिद्धान्त कौमुदी पढिसकेपछि, त्यो सूत्र पढिसकेपछि जानेपछि भन्न पाइयो। जानेपछि जे भने पनि शुद्ध हुन्छ, बिग्री पनि मिलाउन सकिन्छ। एउटा एउटा अध्याय गरेर ल्याएर यस्तो भन्न खोजेको भनेपछि मिल्छ, नजान्दै जीवन नै बिग्रिन्छ फेरि। त्यो अलिक ख्याल गर्नु पर्यो, ठिक छ। त्यसले बसेका भन्दा स्थितवन्त अथवा स्थिताः। बादल भनेको कसको? बादल भनेको कर्ता बहुवचन छ भनेपछि बानराः, कपयः, लवङ्गाः, शाखा मृगाः, बलिमुखाः सबै भन्न पाइयो।
बान्द्रा
खेल्छन् भन्दा मर्कटाः, मर्कटान्न भक्षकाः सबै भन्न पाइयो।
मर्कटाहा
खेल्छन् भन्दा क्रीडन्ति। पुरै वाक्य के भन्यो? तेषु रमणीयेषु हरितेषु वृक्षेषु स्थितवन्तः वानराः क्रीडन्ति।
हरितेषु वृक्षेषु स्थितवन्तः वानराः क्रीडन्ति।
ठिक छ। अझै हेरौँ एक दुईटा।
हेरौँ हेरौँ भन्ने चार पाँचवटा हेरौँ।
ल दोहोरी छ। तिमीले हामीलाई देखेर आमासँग के माग्यौ?
कर्ता तिमीले।
कर्ता के भयो यहाँ? तिमी भयो। क्रिया के भयो?
माग्यौ।
अनि कर्म के भयो?
आमा।
हामीलाई।
देख्नु क्रियाको कर्म चाहिँ हामीलाई भयो, माग्नु क्रिया कर्म चाहिँ के भयो?
हामीलाई हो।
के
के भयो?
के हो?
दुईटा कर्म भयो, किनकि दुईटा धातु छ नि त, धातु पछि कर्म आउने भयो। भनेपछि देख्नु क्रियाको कर्म के हो? हामी हो।
हामीलाई।
माग्नु क्रिया के हो? कर्म के हो? के हो।
के हो? के हो?
भनेपछि दुईटा कर्म रहेछ। आमासँग भन्छ के हो? अर्कै हो, प्रयोजक हो, अर्कै हो। अब हेरौँ, तिमी भनेपछि के हुने भयो? तुम। हामीलाई देखेर भनेपछि हामी भन्ने के रहेछ? कर्म रहेछ। हामी भनेपछि धेरै स्वत भयो, एउटा भए त मलाई भन्नु पर्थ्यो, हामी भनेपछि धेरै बहुवचन स्वतः भयो। भनेपछि अस्मान दृष्ट्वा। अब सँग लगाएको एउटा सूत्र छ, सहयुक्ते अप्रधाने।
प्रधाने
सहको योग भएमा जुन अप्रधान हुन्छ त्यहाँ के गरिन्छ हामीले? तृतीय विभक्ति लगाइन्छ। त्यसैले यहाँ तृतीय लगाउनु पर्यो आमादेखि।
प्रधान चाहिँ तिमी हुन्छ।
प्रधान तिमी भयो, अप्रधान के भयो? आमा भयो। प्रधानको अप्रधानको पनि चर्चा छ, त्यसको हामीले गुणद्वारा प्राधान्य, क्रियाद्वारा प्राधान्य यसको व्याख्या पनि छ, यसको हामीले कुनै दिन चर्चा गर्छौँ।
पित्रासह सामान्य क्रियाद्वारा तिमी हो।
क्रियाद्वारा यहाँ भयो। त्यसैले त्वम अस्मान दृष्ट्वा,
दृष्ट्वा। मात्रा।
अब सहलाई तृतीय भन्नु पर्यो भनेपछि के भन्नु पर्यो?
मात्रा।
मात्रा सह, मात्रा सह।
किम।
अब किम भनेको अव्यय भइहाल्यो, अव्यय एउटा अव्यय पनि छ, एउटा कर्ममा आउन सक्ने भने त्यही बनिहाल्छ किम। अनि अब यहाँ माग्यो, यहाँ के भन्नु पर्यो?
याचरी
यास धातु तु याचरी याचनीयम, याचने,
याचियाङ
याचते हो फेरि आत्मनेपदी
याचते आत्मनेपदी हो। भनेपछि माग्यो भनेपछि कुन लकार चाहियो?
अयाच
लङ लकार अथवा लुङ लकार अथवा कतवतु प्रत्यय गर्न सक्यो हामीले।
अयाचथः अयाचथः याचत
अ या च थाहा, अ या
याचितवान्।
लुङको प्रयोग गरेर अयाचिष्ठ
च थाहा।
इष्ठा
यो लङमा भन्ने हो नि, वास्तवमा लुङमा चाहिँ खास लुङ भन्नुपर्छ यहाँ।
अयाचिष्ठा अयाचिष्ठा।
अया चिष्ठाः, कता उता लगाइदिने नि सिक्नका सरलतया याचि अय
याचितवान।
याचितवान्।
याचितवान, त्यहाँबाट आगम हुँदैन नि, फेरि लोटो लिङ्गमा हुन्छ, त्यसैले याचितवान भन्न सकियो।
त्यो दृष्टालाई यो हामीले यता त क्रिया विशेषण भन्छौँ अथवा असमापिका क्रिया भनिन्छ, यहाँ चाहिँ खास कस्तो रूपले प्रतिपादन भयो यसको अव्यय?
अव्यय क्रिया विशेषण पनि हो एक प्रकारले अव्यय हैन, असमापिका क्रिया हो। यहाँ पनि
त्यो कत्वा गर्ने जुन छ समान कर्तव्य पूर्वकालीन, त्यसको खास अर्थ चाहिँ
समान कर्तृकयो हो पूर्वकाले, कर्ता चाहिँ समान छ, दुईटा क्रिया छन्, ती दुईटै क्रियाको कर्ता समान छ भने पूर्वकालीन जो एउटा मुख्य क्रिया भएको थियो त्यसको पूर्वमा हुने जुन क्रिया छ तद्वाचक धातुदेखि के हुन्छ, क्त्वा प्रत्यय हुन्छ। अब यहाँ देख्ने, देखेको पनि कसले हो? तिमीले हो। मागेको पनि कसले हो? तिमीले हो। दर्शन रूपी क्रियाको कर्ता पनि के हो? तुम हो। याचन क्रियाको कर्ता पनि को हो? तुम हो। यी दुईटा क्रियामध्ये पूर्वकालीन क्रिया पहिला भएको क्रिया के हो? मागेको के किन मागेको? देखेर मागेको।
देखेर आयो।
हामीलाई देखेपछि हामीसँग खेल्न जानु पर्यो, केही गर्नु पर्यो, त्यही भएर मागेको। भनेपछि माग्नको माग्नु याचन क्रिया भन्दा पूर्वकालिक क्रिया कुन हो? वास्तवमा कालिक शब्द, कालीन शब्द पनि भन्दैन भन्ने सिद्धान्त छ व्याकरणको, कालिक भन्नुपर्छ। न्यायमा चाहिँ त्यो तत्तत्कालीनम के भन्छन्, कालीन शब्दको अन्यत्र धेरै प्रयोग भएको हुन्छ, उत्पत्तिकालीन घट
उत्पत्तिकालीन।
उत्तरकालीन।
भन्छन्। वास्तवमा व्याकरणको दृष्टिले कालीन शब्द भन्दैन,
कालाठय
कुलिन जस्तै कालीन भन्छ नि, कुलिन जस्तै कालीन।
कालिक शब्द भन्छ। कुलीन भन्छ, कुलीनको लागि शुद्ध छ, कुलात घखौ भन्ने, कुलदेखि घ प्रत्यय ख प्रत्यय गर्न पाइन्छ।
शेष अर्थमा शेषले त शेष अर्थमा सबै अनादि प्रत्यय
कालदेखि त्यो शेषमा हो नि त, कालको लागि त विशेष कालात ठय भन्ने नियम छँदैछ, कालदेखि ठय प्रत्यय नै गर नगर भनेर राख त्यसले, शेष भएन नि त्यो उक्तार अन्य शेष भएन, त्यो त गर्न पाइँदैन त्यसले, ठिक छ।
काला
त्यसैले वास्तवमा कालिक भन्छ, कालीन भन्दैन, त्यो अर्कै कुरो भयो। कहाँबाट आएको यो कुरो?
त्यो चाहिँ
त्यसरी पूर्वकालिक क्रिया के भयो? दर्शन क्रिया भयो, त्यसको वाचक धातु भयो दृश धातु भयो, त्यस्तै के हुन्छ? त्वा प्रत्यय हुन्छ। त्यसैले दृष्टवा।
पूर्वीय त भन्छ पौरस्त्य, पौरस्त्य दक्षिण पश्चात पुरस्त्य
पूर्वी पनि भन्दैन, पौरस्त्य भन्छ। पुरस शब्द हो, त्यो प्रत्यय भएर पौरस्त्य भन्छ।
दक्षिणा पश्चात पुरुष
अब अहिले कर्तृक प्रत्ययको सामान्य रिपिट हामीले गऱ्यौँ। अब कर्म प्रत्यय, कर्मवाच्यको सामान्य नियमतिर हामीले जान्छौँ अनि आज सकिन्छ, ठिक छ।
आज
कर्मवाच्यम, यसको अझ चर्चा चाहिँ अन्य पाठहरूमा कतपत प्रत्यय आदि आउँछ, त्यहाँ पनि सामान्य कर्तृवाच्यको जुन जुन हामीले जुन प्रकृति प्रत्यय आदि पढ्छौँ, त्यहाँ चाहिँ जुन जुन प्रकरणका जुन जुन प्रकृति प्रत्यय पढ्छौँ ती बेला पनि कर्तृवाच्यका आदि पछि लकार अर्थ आउँछ, कारक आउँछ, ती पढ्ने बेला पनि कर्तृवाच्यको सामान्य चर्चा हामीले त्यहाँ पनि गर्नेवाला छौँ। अहिले चाहिँ हामी जान्छौँ कर्मवाच्यमा, किनकि अहिले वाच्य परिवर्तनमा जाँदैछौँ हामी। अब कर्मवाच्यको नियम हो, कर्मवाच्य प्रयोगे तु कर्माधीनं
प्रयोगे क्रिया
क्रियापदं
तृतीयन्त सदा कर्ता कर्म
तृतीयान्त।
तृतीयान्तः सदा कर्ता कर्ता कर्मणि प्रथमा मता। यो नियम हो। कर्मवाच्य प्रयोगे तु कर्माधीनं क्रियापदं तृतीयान्तः सदा कर्ता कर्मणि प्रथमा मता। कर्मवाच्यको प्रयोग भएको छ भने त क्रियापद कर्मको अधीनमा हुन्छ, कर्ता सधैँ तृतीयान्त हुन्छ, कर्म सधैँ प्रथमान्त हुन्छ। भने सदाको अन्वय कर्म पनि गर्ने। कर्मणि सदा प्रथमा मता, कर्ता सदा तृतीयान्त भवति। कर्तृवाच्य प्रयोगे तु क्रियापदं नहीं, कर्मवाच्य प्रयोगे तु क्रियापदं कर्माधीनं भवति, कर्ता सदा प्रथमान्तः भवति, कर्मणि सदा प्रथमा मता। कर्मवाच्यको प्रयोग गरिएको छ भने क्रियापद कर्मवाच्य भनेको जुन वाच्यमा जुन भनाइमा कर्मको अस्तित्व मुख्य रूपमा आएको छ, कर्मलाई प्रधान रूपले मुख्य रूपले प्रतिपादन जहाँ गरिएको छ त्यो वाच्य के भयो? कर्मवाच्य।
वाच्य भयो।
त्यहाँको मुख्य चाहिँ के भयो? राजा के भयो? त्यहाँको कर्म भयो।
कर्म।
राजाको अनुसार नै सबै चल्ने हो कि होइन? राजा के रहेछ यहाँ? कर्म रहेछ। अरू क्रियापद कर्म जस्तो छ त्यस्तै हुने भयो, किनकि राजा मुख्य के हो? किनकि मुख्यको नै अनुसरण गर्छन् अरूले, गौणको त कसैले अनुसरण गर्दैन। जो मुख्य हो, श्रेष्ठ भयो भने अश्रेष्ठ भयो भने त्यसकै अनुसरण हुन्छ। त्यसैले कर्म अनुसार के हुन्छ? क्रियापद हुन्छ। अनि सदा कर्ता तृतीयान्त भवति, कर्ता चाहिँ सधैँ तृतीयान्त हुन्छ। यहाँ पनि किन हुन्छ? यो पनि समस्या हुनसक्छ भन्दा कर्मवाच्य प्रयोग गर्दाखेरि हामीले धातुदेखि कर्म अर्थमा लकार ल्याउँछौँ। जब कर्म अर्थमा लकार ल्याउँछौँ तब कर्म के हुन्छ? उक्त हुन्छ, कर्म अभिहित हुन्छ। अभिहिते तु कर्मणि
प्रातिपदिकार्थ मात्रै इति प्रथमैव।
अभिहित कर्ममा के त्यो अभिहित कर्म कर्म भयो भने प्रथमा नै हुने भयो, कर्ता पनि त्यहाँ के हुने भयो? कर्तिकरणयोस् तृतीया। अनभिहिते कर्तरी कर्म अभिहित भयो, कर्ता अर्थमा गरिएको छैन हामीले त्यहाँ, कर्ता के भयो? अनभिहित भयो। कर्ता अर्थमा हामीले प्रत्यय गरिएको छैन, कर्ता के भयो? अनभिहित भयो। अनभिहित कर्तामा के हुन्छ? प्रथमा हुन्छ। त्यसैले कर्तामा व्याकरण तृतीया हुन्छ। त्यसैले व्याकरणको नियम अनुसार कर्तामा व्याकरण जानेपछि सबै जाने हो, कर्तामा तृतीया गर्नु पर्यो। कर्ममा प्रथमा किन गर्ने? कर्म अर्थमा प्रत्यय गरियो, कर्म उक्त भयो, कर्म अभिहित भयो। अभिहित कर्ममा के हुन्छ? प्रथमा हुन्छ। त्यसैले कर्ममा प्रथमा गर्ने। अनि कर्तामा तृतीया किन गर्ने? कर्ता अनभिहित भयो, कर्ता उक्त भएन, अनभिहित कर्तामा के हुन्छ? तृतीया विभक्ति हुन्छ।
अभिहित कर्ममा प्रथमा गर्ने चाहिँ कुन?
कर्मणि द्वितीयको अर्थ के हो?
अनुक्ति कर्मणि द्वितीय
अनुक्ते कर्मणि।
अनुक्ते कर्मणि द्वितीय, अनुक्त कर्म छ भने द्वितीय हुन्छ, मतलब अन्य बेला चाहिँ हुँदैन, मतलब उक्त छ भने हुँदैन। बाँकी रहेको भयो, बाँकी रही गयो, बाँकी रहेपछि प्रातिपदिक अर्थ मात्रै प्रथम आयो भयो,
द्वितीय ए भनेको प्रातिपदिकमा
बाँकी रहनु, किनकि त्यहाँ कर्म मुख्य रूपले आएन, कर्म उक्त भयो, कर्मको प्रत्यधिक इच्छा भएन, केवल प्रातिपदिक अर्थ मात्रको प्रत्यधिक इच्छा भयो। त्यसैले प्रातिपदिक अर्थ मात्रमा प्रातिपदिकार्थातिरिक्त अर्थ बोधको इच्छा नभएको हुनाले प्रातिपदिक अर्थ मात्रामा त्यहाँ प्रथमा नै गरिने भयो। त्यसैले कर्ममा प्रथमा हुने भयो, कर्तामा तृतीया हुने भयो। ठिक छ, नियम थाहा भयो नि। कर्ता के चाहियो? तृतीयान्त चाहियो।
तृतीयान्त।
कर्म के चाहियो?
प्रथमान्त।
प्रथमान्त चाहियो।
प्रथमान्त।
क्रियापद कस्तो चाहियो?
कर्मादि।
कर्मकर्ता, कर्माधीन चाहियो।
कर्माधीन।
अब कर्मवाच्य कहाँ कस्तो धातुदेखि हुन्छ अरे? कर्मवाच्य
सकर्म
सकर्मक
सकर्मक धातुदेखि हुन्छ।
सकर्मक धातुदेखि हुन्छ।
कर्मदेखि भनेपछि कर्मवाच्यमा परिवर्तन गर्नको लागि त्यस्तो वाक्य खोज्नु पर्यो हामीले जहाँ सकर्मक धातुको प्रयोग भएको छ। तिनवटा नियम भयो। कर्ममा कर्ता के हुने रहेछ? तृतीयान्त।
तृतीयान्त।
कर्म,
प्रथमान्त।
प्रथमान्त।
क्रियापद कर्मकर्ता।
कर्मादि।
कर्माधीन।
अब कस्तो वाक्यको कस्तो वाच्यको परिवर्तन कर्मवाच्यमा हुन सक्ने भयो?
सकर्मक।
सकर्मक धातु।
सकर्मक धातु प्रयुक्त वाक्य, जुन वाक्यमा सकर्मक धातुको प्रयोग भएको छ त्यस्तो वाक्यको हुन सक्ने भयो।
धातुको प्रयोग भएको छ।
अब हामीले हेरौँ एउटा सामान्य सजिलो वाक्य हेरौँ हामीले। अहम आम्रम खादामि भन्ने वाक्य छ। अहम आम्रम खादामि, आफै हुन्छ सबै।
हाम्रो खादामि।
मैले आँप खान्छु भन्ने वाक्य छ। यहाँ यो कर्तृवाच्य हो, किनकि कर्ता अर्थमा हामीले खाद धातुदेखि कर्ता अर्थमा हामीले प्रत्यय गरेका छौँ। लट लकार ल्याएर मिप ल्याएर खादामि बनेको कर्तृवाच्य हो। खाद धातु के हो? सकर्मक हो। यसको परिवर्तन केमा हुन सक्ने भयो? हाम्रो कर्मवाच्य हुन सक्ने भयो, भाववाच्य हुन सक्ने भएन। अब कर्मवाच्यमा लैजाँदाखेरि कर्तालाई के गर्नु पर्यो? कर्ता के हुन्छ कर्मवाच्यमा?
तृतीयान्त।
तृतीयान्त। यहाँ अहम छ, यो जस्तो छ, यो जस्तो छ, कुन लिङ्गको हो, अब कुन वचनको हो, त्यसैको तृतीयान्त बनाइदिनु पर्यो हामीले। अहम भनेको एक प्रकारले पुल्लिङ्ग हो अथवा जुन अलिङ्गै दशमती, अस्म शब्दको लिङ्गै छैन। संस्कृतमा शब्दलाई हेरेर वस्तुलाई हेरेर लिङ्गको निर्णय गरिँदैन, शब्दलाई हेरेर वस्तुको लिङ्गको निर्णय गरिन्छ। वस्तु जेसुकै होस् मतलब छैन हामीलाई, शब्द के हो, शब्द अनुसार के हुन्छ, किनकि व्याकरणमा के हुन्छ, शब्द प्रधान हुन्छ, अर्थ गौण हुन्छ, शब्द प्रधान हुन्छ।
प्रधान हुन्छ।
लोके शब्द अर्थपरा, शास्त्रीय शब्द शब्दपरा।
शब्द
शास्त्रीय गर्दा पनि यहाँ व्याकरण शास्त्रमा फेरि न्यायशास्त्रमा होइन, व्याकरण शास्त्रमा शब्द के हुन्छन्? शब्द परक नै हुन्छन्। व्याकरण शास्त्रमा प्रधान के हुन्छ? शब्द नै हुन्छ, अर्थ प्रधान हुँदैन। त्यसैले शब्दलाई हेरिन्छ, अर्थलाई हेर्दैन। अर्थ भनेको वस्तु, फेरि अर्थ भनेको दिमागमा आउने ज्ञान होइन, ज्ञान अलग हो। शब्द एउटा अलग हुन्छ, एउटा ज्ञान हुन्छ, त्यसको एउटा अर्थ हुन्छ, तिनवटा हुन्छ। तिनवटालाई एउटै रूपले प्रयोग गरेका हुन्छन्। यो के हो? लेखनी भनेको ल ए ख अ न इ, यो
लेखन। आनुपूर्वी
आनुपूर्वी।
ल ए ल ए ख अ न इ, यो आनुपूर्वी र यो एउटै हो होइन। ल ए ख ल ए ले ल ए ख अ न इ, यो आनुपूर्वी अर्कै हो, यो शब्द हो। अनि यो जुन वस्तु छ नि यो अर्थ हो। यहाँ दिमागमा आयो नि ज्ञान, यो चाहिँ ज्ञान हो। तिनवटा अलग अलग हो।
जस्तो घट भन्ने घट आनुपूर्वी भनेको शब्द भयो।
अर्थ भनेको वस्तु हो, आनुपूर्वी शब्द भयो। अर्थ भनेको कम्बुक दिवारीमान जो वस्तु हो त्यो
कम्बुग्रीवादीमान
त्यो चाहिँ अर्थ भयो।
चाहिँ अर्थ भयो। जो ज्ञान हुन्छ त्यो चाहिँ के भयो? दिमागमा हुन्छ जो ज्ञान भयो, आत्मामा हुन्छ भनौँ।
शब्दजन्य अर्थ फेरि कम्बुग्रीवादी मान भन्नाले त पदलाई नबुझ्दा बुझ्दा अर्थ मात्रै पनि हुने भयो, शब्दको अर्थ
शब्दको अर्थ त शब्दको अर्थ त्यही हो। अर्थ भनेको वस्तु।
भनेको वस्तु नै लिनुपर्छ।
अर्थको हामीले अर्थ भनेपछि त्यो हाम्रो संस्कारमा बसेको अर्थ भनेको ज्ञान हो। अर्थ भनेको ज्ञान होइन, अर्थ भनेको के हो? वस्तु हो। ज्ञान अलग हो, किनकि शब्द अर्थ र ज्ञानमा साङ्कर्य हुन्छ भनेको एउटा दुईटाको अर्कोमा अध्यारोप हुन्छ, त्यो त समस्या भएको। शब्द अलग हो, अर्थ अलग हो, वस्तु अलग हो। तर शब्दार्थ प्रत्ययानाम इतरे तराध्यासात् संकरः तद् विभाग संयमा सर्वभूतरूत ज्ञानम भन्ने योग सूत्र सूत्र आउँछ। शब्द अर्थ र ज्ञानमा इतरे तराध्यास हुन्छ, त्यसैले साङ्कर्य दोष आउँछ। शब्द अर्थ र ज्ञानको जो प्रविभाग हो, अलग अलग हो, पृथक्करण हो, यसमा संयम गऱ्यौँ भने सम्पूर्ण प्राणीहरूको जुन रुत भनेको शब्द हो त्यसको ज्ञान गर्न सकिन्छ भन्ने प्रक्रिया योगको साधनामा त्यहाँ आएको छ। त्यसैले भनेको व्याकरणमा पनि नागेश भट्टले धेरै ठाउँमा यसको उक्तिको अवलम्बन गरेर परम लघुसारी ग्रन्थमा धेरै चर्चा यसको गरिएको छ। त्यसैले शब्द अलग हो, यति जान्न खोजेको हामीले, अरू केही नै होइन, माथि कुरा हामीलाई चाहिएन। शब्द अलग हो, अर्थ अलग हो, ज्ञान अलग हो।
ज्ञान
ज्ञान भनेको आत्मामा हुने हो, एक प्रकारले हामीले लोकमा जाँदाखेरि दिमागमा हुने हो, वास्तवमा आत्मामा रहन्छ ज्ञान, व्याकरणले पनि लगभग त्यही मान्छ होइन। अनि अर्थ भनेको चाहिँ वस्तु हो, शब्द भनेको चाहिँ के हो? आनुपूर्वी हो। अहम युष्मत् शब्द, युष्मत् शब्द, युष्मतको अर्थ चाहिँ अस्मत् शब्द, अस्मतको अर्थ जेसुकै होस्, मतलब छैन, किनकि व्याकरणमा के हुन्छ? शब्द मुख्य हुन्छ। आनुपूर्वी शब्द के हुन्छ? मुख्य हुन्छ। त्यसको अर्थ के हो, त्यसको ज्ञान के हुँदैछ, ती पनि हुन्छन्, त्यसको पनि चर्चा हुन्छ, तर ती गौण हुन्। शब्द चाहिँ हाम्रो के हो? मुख्य हो, किनकि शब्द साधुत्वको आपादक अन्वाख्यान गर्नेवाला शास्त्र के हो? व्याकरण शास्त्र। त्यसैले अस्मत् शब्द के हो? अलिङ्ग हो। त्यसैले यसको तृतीयमा के भन्छ? अरू केही कुनै लिङ्गको केही निर्णय गर्न पर्ने हामीले तृतीयाको अस्मत् शब्दको आनुपूर्वीमा तृतीयमा के भन्छ? मया भन्छ।
मया।
कर्तामा तृतीय बनाउनु पर्यो भनेपछि अहमको के भयो? मया भयो।
मया।
कर्म के छ हाम्रो? आम्रम छ।
आम्रम।
कर्मवाच्यमा कर्म के हुन्छ? प्रथमान्त हुन्छ।
आनन्द
आम्रमको प्रथमान्त प्रथमामा के भन्ने भयो?
आम्रम
आम्रम नै। आम्र शब्द नपुंसकलिङ्गी हो, सहिलो भयो हामीलाई, आम्रम नै हुने भयो, यहाँ पनि सहिलो भयो।
मया।
अनि कर्म अनुसार के हुन्छ? क्रियापद हुन्छ। अब क्रिया धातु के छ हाम्रो? खाद धातु छ।
खाद।
खाद्री
खाद धातु, खाद खादरी भक्षणे धातु छ। भनेपछि यस धातुदेखि हामीले के गर्नु पर्यो? कर्म अर्थमा पहिला लकार ल्यायौँ, खाद ल भयो,
यक लकार चाहिँ त्यो कर्म
लह कर्मणि भन्ने सूत्रले कर्म अर्थमा लकार आयो, खाद ल भयो।
एक वचन
अनि एकत्वको विवक्षामा लको ठाउँमा के आयो? त आयो। भाव कर्म भन्ने एउटा सूत्र छ, त्यसले आत्मनेपद भयो।
आत्मनिर्भर
भाव अर्थ र कर्म अर्थमा आत्मनेपद नै गर्नु, त्यसै साथ कर्तरी अरू कोही पनि नियम नहेर्नु, धातुको केही मतलब नगर्नु। यदि भाव अर्थ र कर्म अर्थ छ भने सिधै आत्मनेपद गरिदिनु भन्छ यसले। त्यही भएर आत्मनेपदको के आयो? त आयो। खाद त भयो। एउटा सूत्र छ सार्वधातुकी यक, सार्वधातुक संज्ञक प्रत्यय पद भएमा धातुदेखि के हुन्छ? एक प्रत्यय हुन्छ। तको के हुन्छ? सार्वधातुक संज्ञा हुन्छ। तिङसी सार्वधातुकमले सार्वधातुक संज्ञक प्रत्यय त पद भएको हुनाले यहाँ एक प्रत्यय भयो। के बन्यो?
खाद्य।
खाद्य त, दर मिले दिय बन्यो, खाद्य त। अनि टित आत्मपदनाम टेरे, यसले यस्तो भयो खाद्यते।
खाद्यते।
यसरी पहिला धातु पक्रिने, नै भने दृश्यादि पश्यति हुन्छ, दृश्यते भन्छ त्यहाँ। पहिला धातु पक्रिने, धातु पढेपछि एक जोडिदिने, अनि त ल्याइदिने, पहिला धातु पक्रिने अनि त ल्याइदिने, यस्तो गरिदिने, एक जोडिदिने, अनि रूप बनाउने। सिधै यहाँ माथि के भएछ तल पनि सिधै बनाउँछ भने बिग्रिन सक्छ। त्यो त पहिला धातु पक्रेर धातुदेखि एक प्रत्यय लाएर बनायो भने चाहिँ त्यो निश्चित भयो, त्यहाँ शङ्का भएन। त्यत्तिकै बनायो भने त्यो पक्रिन सक्छ त्यो मान्छे। ठिक छ। मया आम्रम, अहम आम्रम खादामीलाई कर्मचले के भन्ने भयो? मया आम्रम खाद्यते।
आम्रं खाद्यते।
यसको अर्थ के दियो? मैले आँप खान्छु। यसको अर्थ मद्वारा आँप खाइन्छ।
मद्वारा
नेपालीमा ट्याक्कै यस्तै हो। नेपालीमा मैले आँप खान्छु को परिवर्तन के हुन्छ नेपालीमा? त्यही त हुन्छ, मद्वारा आँप खाइन्छ। अब मद्वारा आँपहरू खाइन्छन्। म एउटै छु, मैले धेरै आँप खाएँ भने के भन्नुपर्छ नेपालीमा? मद्वारा आँपहरू खाइन्छन् हुन्छ कि हुँदैन? त्यसै खाइन्छन्, आँपहरू अनुसार खाइन्छन् हुन्छ, खाइन्छन् पनि बहुवचन हुन्छ कि हुँदैन? संस्कृतमा पनि त्यही हो।
खाद्यन्ते।
जस्तै अब यहाँ मया आम्राणी खाद्यन्ते, किनकि कर्म के भयो? धेरै भयो, कर्म अनुसार के हुन्छ? क्रियापद हुन्छ। त्यसैले कर्म एकवचन भयो भने अरू लिङ्गको त्यहाँ क्रियापदमा चर्चा हुने कुरो भएन, वचन हेर्नु पर्दैन हामीले, अब अरू केही हेर्नु पर्दैन। त्यसै कर्म एकवचन भएदेखि क्रिया पनि एकवचन हुने भयो, कर्म बहुवचन भएदेखि क्रिया पनि बहुवचन। त्यसैले अहम
अब कर्म अर्थमा क्रियापद गरेको हुनाले एउटा चाहिँ आत्मनेपद लाभ भयो, अनि अर्को चाहिँ अब यप पनि लाभ भयो, अर्को चाहिँ वचन अनुसार प्रयोग हुने भयो।
त्यसैले मया आम्राणि खाद्यन्ते, मया आम्रम खाद्यते, मया आम्रे खाद्येते, मया आम्राणि खाद्यन्ते। त्वया नि के मतलब? त्वया आम्रम खाद्यते, त्वया आम्रे खाद्येते, त्वया आम्राणि खाद्यन्ते। गुरुणा हरिणा शिवेन रामेण शम्भुना सीतया जहाँ आए पनि कर्तामा तृतीयलाई ऋषि भयो, केही हेर्नै परेन, तृतीयलाई आशय मिल्न पर्यो।